सर्वप्रथम यहाँ हाम्रो योगिनी सरिता माताज्यूलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु र उहाँकै कारण आज म यहाँ हजुरहरूमाझ यसरी उपस्थित हुन पाएको छु र साथै उहाँको पतिदेव टोन सर उहाँलाई पनि एकदमै हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै मेरो नमस्कार र प्रणाम। उहाँले भनिहाल्नुभयो यो भू तपस्याको विषयमा अलिकति मेरो थोरै अनुभव यहाँहरूमाझ म राख्न चाहन्छु। यो भू तपस्या भन्ने बित्तिकै यो तप भन्ने शब्द छ एउटा, यो चाहिँ आफूलाई खार्ने, तताउने, जुन क्रियाबाट, जुन तपस्याबाट चाहिँ आफूभित्रको वास्तविकता बाहिर देखिन्छ, झल्किन्छ। जसरी एउटा बीज नफक्रेसम्म त्यो घाँस हो कि फुल हो कि रुख हो कि त्यो थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो बीज जब फक्रिन्छ त्यसपछि त्यो बीजभित्रको वास्तविकता सत्य के हो भन्ने कुरो झल्किन्छ। त्यसरी नै तपस्या पनि एउटा त्यस्तै चिज रहेछ यो एउटा अनुभव गर्दाखेरि। र एउटा 9 बाई 9 को खाल्टो, 9 बाई 9 भन्नाले यो 9 फिट लम्बाइ चौडाइ सबै उचाइ भएको एउटा कोठा जस्तै खाल्टो हुन्छ, त्यहाँ चाहिँ माथिबाट ढाकिन्छ। जब त्यहाँभित्र छिरिन्छ एकदमै अक्सिजन एकदमै न्यून हुन्छ, त्यो खाल्टोभरि जति अक्सिजन हुन्छ त्यसैमा निर्वाह गर्नुपर्ने हुन्छ, त्यहाँ गुज्रिनु पर्ने हुन्छ। अब कति समय हुन्छ त्यो समय अवधिभित्र चाहिँ आफू त्यही जति रहेको छ त्यो अक्सिजन त्यसैलाई बाट चाहिँ आफूलाई त्यहाँनिर गुजार्नुपर्ने हुन्छ सारा दिन रातहरू समयहरू। त्यसरी गर्दै जाँदाखेरि अब सामान्य मान्छेको लागि त्यो धेरै गाह्रो चिज हो। अब त्यो पनि खाना नखाइकन बस्नुपर्ने निराहार तपस्या थियो। त्यो पस्ने बित्तिकै निसासिन्छ, गाह्रो हुन्छ। तर त्यहाँ त्यो गाह्रोको बावजुद पनि, त्यो अप्ठ्यारोको बावजुद पनि त्यस्तै एउटा त्यहाँ चुनौतीपूर्ण एउटा त्यो वातावरण हुन्छ, त्यसलाई एउटा सहज बनाउने एउटा गुरु शक्ति, गुरु ऊर्जाबाट कनेक्सन भएर त्यो एउटा विधि छ। त्यहाँनिर हामी एउटा भाव समाधिको फोटोलाई पनि मैले चाहिँ राखेको थिएँ। सायद अगाडिको भूत तपस्यामा त्यो थिएन होला सम्भवतः। भाव समाधिको विषयमा त अब यहाँ हाम्रो गुरुआमाले पनि भनिसक्नुभयो होला हजुरहरूलाई। त्यो चाहिँ एउटा शक्तिको एउटा भाइब्रेसन जसले चाहिँ हामीलाई गुरुवरको त्यो शक्तिसँग हामीलाई जोड्छ। त्यो भएपछि हामीमा एउटा अपार शक्ति हामी आउँछ। त्यो भएपछि हामीलाई त्यो गाह्रो साह्रो भन्ने केही पनि हुँदैन। त्यही तरिकाले मैले 7 दिनको भूत तपस्यालाई एकदमै सहज ढङ्गले, खासै भोक पनि लागेन मलाई, भोक पनि लागेन, एकदम सहज ढङ्गले 7 दिन भूत तपस्या समापन भयो। र भूत तपस्याको विषयमा मैले यति भनेँ र म अलिकति थोरै एउटा कुरो मानव कल्याण र यो मानवको रक्षाको लागि, मानवको सेवाको लागि यहाँ पैयुँबाट पनि मनोक्रान्ति अभियानसँग जोडिएर आफ्नो लागि साधना र अरूको लागि सेवा, यो गुरुवरको यो महान नारालाई आत्मसात गर्दै एउटा पाइला सुरु भएको छ। उहाँलाई यसको लागि चाहिँ हामीले एकदमै हृदयदेखि नै सम्मान गर्नुपर्छ र तालीले एकचोटि सम्मान पनि गर्नुपर्छ। किनभने हामीलाई जब जब दुःख पर्छ त्यसपछि मात्र हामी गुरुहरूलाई सम्झन्छौँ, त्यसपछि मात्रै हाम्रो कहाँबाट चाहिँ उद्धार हुन्छ भनेर हामी त्यो खोजी गर्छौँ। अहिले यो वर्तमान युगमा डक्टरहरूबाट पनि मान्छेले सबै रोगको समस्याको समाधान नपाइरहेको अवस्था छ। त्यस बेला उनीहरू गुरु कहाँ पुग्छन्, यसरी माताहरू कहाँ पुग्छन्, किनभने उहाँहरूसँग ज्ञान हुन्छ, जुन ज्ञान डक्टरहरूसँग हुँदैन। त्यस्तो ज्ञानको माध्यमबाट उहाँहरूले थुप्रै बिरामीहरूको उद्धार गरिरहेका हुन्छन्। शरीरको रोग मात्र होइन, मानसिक दिमागको रोगलाई पनि ठिक गर्ने क्षमता उहाँहरूसँग हुन्छ, एउटा शक्तिको कारणले गर्दाखेरि पनि, ज्ञानको कारणले गर्दाखेरि पनि। त्यही एउटा यो यस्तो एउटा पवित्र काम गरिरहनु भएको छ हाम्रो योगिनी सरिता माताजीले। र यही विषयमा योगको महत्त्वको बारेमा म अलिकति थोरै भन्न चाहन्छु। हामीले योगलाई बुझ्न सके योगभित्रै धन पनि प्राप्त गर्न सकिन्छ योगकै माध्यमबाट। योगबाटै हामी जस्तोसुकै सङ्कटबाट पनि बाहिर आउन सक्छौँ, त्यस्तो शक्ति हामी प्राप्त गर्न सक्छौँ योगको माध्यमबाट। र योगबाटै हामी ज्ञान पनि प्राप्त गर्छौँ। र हामीसँग अलिकति ज्ञान नभएकै कारणले गर्दाखेरि हामी जीवनमा धेरै दुःख दर्दहरू भोग्ने गर्छौँ। र गरिबी पनि अज्ञानताकै कारणले गर्दाखेरि झेल्ने हो हामीले। जस्तो तपाईँको एकातिर हिराको थुप्रा र अर्कोतिर केराको थुप्रो राखिदिनुहोस्, त्यहाँ बाँदरको जमात आयो भने ऊ केरातिर नै लम्कन्छ, किनभने उसलाई बिचरालाई थाहै हुँदैन यो हिराको मूल्य कति हुन्छ भन्ने कुरो, हिराको मोल कति हुन्छ भन्ने कुरो उसलाई थाहा हुँदैन। ऊ अज्ञानताको कारणले गर्दाखेरि ऊ केराको केसाहरू नै टिपेर खान्छ। यदि उसलाई त्यो हिरा बेचेर जिन्दगीभरि पुस्तौँ पुस्तौँलाई उसलाई पुग्ने पैसा त्यो त्यहाँबाट प्राप्त हुन्थ्यो कि त्यो हिरा बेचेर, तर उसलाई त्यो ज्ञानै हुँदैन। उसलाई त्यो ज्ञान नभएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यो केरा त एक छाक मात्रै त पुग्छ नि उसलाई, तर उसलाई त्यो हिरा बेचेर खाएको भए उसको पुस्तौँ पुस्तौँलाई पुग्थ्यो। त्यो ज्ञान नभएको कारणले गर्दाखेरि ऊ केरातिर नै जान्छ। त्यस्तै हामी पनि अज्ञानताको हामीभित्र पनि त्यस्तो अज्ञानता त कति छ नि, हामीभित्र त्यस्तो अज्ञानता कति छ, हामीले अज्ञानताको कारणले गर्दाखेरि त्यस्तो बहुमूल्य चिजहरू, त्यस्ता महान कुरोहरू हामीले चुकाउनु परेको छ, त्यस्तो महान कुरोहरूबाट हामी वञ्चित हुनु परेको छ। त्यस कारणले गर्दाखेरि यसरी त्यो कुरोहरूलाई एकदमै बुझ्नको लागि, जान्नको लागि, त्यस्तो ज्ञान प्राप्त गर्नको लागि यो एउटा योग केन्द्र एकदमै यो चाहिँ तपाईँको सायद संसारमा त्यस्तो कुनै पनि युनिभर्सिटी छैन होला त्यस्तो ज्ञान दिने खालको, मलाई जहाँसम्म लाग्छ त्यस्तो ज्ञान प्राप्त गर्ने ठाउँ हो। हजुरहरूलाई यहाँनिर यसरी पैँयौँ यो पर्वतमा चाहिँ यसरी उहाँले यो अवसर दिनुभएको छ। हजुरहरू सधैँ जोडिरहनुहोस् र ज्ञान प्राप्त गर्ने कोसिस गरिरहनुहोस्। हामीलाई कहिलेकाहीँ अब 2 महिना 3 महिनासम्म केही त्यस्तो केही पनि फिलै हुँदैन, ए यो त बेकारको हो कि जस्तो पनि लाग्छ। गर्दै जाँदाखेरि कुनै पनि चिज प्राप्त गर्नलाई समय लाग्छ। जस्तै तपाईँको यो कोइलाबाटै हो यो हिरा बन्ने, जुन संसारको सबैभन्दा महँगो वस्तुको रूपमा लिइन्छ हिरा, कोइलाबाटै हो। त्यो कोइलाबाट हिरा बन्नलाई तपाईँको वैज्ञानिकहरूले के भनेका छन् भने झन्डै 1 वर्ष, करोडौँ वर्ष लाग्छ। ल हेर्नुहोस् है, लाख वर्षको पनि होइन, हजार वर्षको पनि होइन, 100 वर्ष यिनीहरूको कुरो छैन, करोडौँ करोडौँ झन्डै झन्डै 1 अर्ब वर्ष पश्चात मात्र कोइला हिरामा रूपान्तरण हुन्छ, हिरा बन्छ। त्यत्रो धैर्यता गरिसकेपछि मात्र ऊ चाहिँ त्यस्तो बहुमूल्य चिज बन्छ। त्यस कारणले गर्दाखेरि ठिकै छ, 1 महिनामा भएन त के हो, 2 महिनामा, 3 महिनामा, 1 वर्षमा, 2 वर्षमा भएन, 10 वर्षमा भएन, यो जुनीमा भएन अर्को जुनीमा नि गर्ने हो कि यसरी अभ्यास हुने। यसै सिलसिलामा भगवान् गौतम बुद्धले 547 जन्म लिनु पर्यो उनी मुक्त हुनको लागि। त्यस कारणले गर्दाखेरि हामीले रिजल्टै खोज्ने होइन, हामीले समयलाई तोक्ने नै होइन, हामीले गर्दै जाने हो। र कुनै पनि चिज हामीले आशा गरेर गर्ने नै होइन। वास्तवमा आशा गर्न थालियो भने अब 1 वर्षमा हामीले केही पाइन्छ कि भनेर यो ध्यान साधना गर्दै जाँदाखेरि त प्राप्त त हुँदैन, कहिलेकाहीँ हुन पनि सक्छ, तर नभएको खण्डमा हामी के हुन्छौँ त्यस बेला दुखी हुन्छौँ, निराश हुन्छ। त्यस कारणले गर्दाखेरि आशा निस्वार्थ, एकदमै निस्वार्थ भावमा आशा नराखिकन गरियो भने, गर्दै गइयो भने त्यसपछि मात्र हामीभित्रको ज्ञान चाहिँ के हुन्छ, बाहिर आउन थाल्छ।
Please like, share, subscribe.